गुड मर्निङ सबैजनालाई। अहिलेसम्म बढाल्दै रहेछ हैन।
मनको पीरा जाँदैन धरे।
म चाहिँ हस्बेन्डलाई, बच्चा बच्चीलाई सबैलाई स्कुल अफिस पठाएर मुनिको काम सबै सकेर आएको है।
टेक्दै हिँड है, टेक्दै हिँड। मान्छेहरू सफा
म चाहिँ काम अर्जुन दाईको पालि थियो क्या आज, इस्कुसको मुन्टा र आलुको झोल।
चलाउनु त त्यहाँ कस्तो गरेर चाहिँ त्यही छ।
मसला 3 पाथी हालेको जस्तो छ दाजुले। मसला चाहिँ अलिक कम खाने गर्नुपर्छ कि दाजु।
हजुर।
मसला र तेल चाहिँ फेरि औधी हो नि दाजुको फेरि, तर खतरा। अब इस्कुसको मुन्टा त कम्ती थियो त, अनि कति धेरै छ त अहिले त।
अनि अलिक गएर लिएर हाल्नु भयो
वा, कस्तो दामी बनाउनु भएछ। ल अब म चाहिँ यहाँनिर अर्को तरकारी बनाउँछु। झोल यही भइहाल्यो, चट्ट दाजु बहिनी अनि मुकबाङ गर्ने है त। ऊ हेर्नु न त्यस्तो गरिदिन्छ अनि बढाल्छ बढाल्छ, त्यहाँबाट चाहिँ किन फ्याल्ने भनेको सबै भित्र आउँछ भने।
छैन, धेरै छैन उयो खै त धन्य छैन, धन्य छैन, धन्य
अनि सब कति नै सफा जस्तो गर्छ। ऊ त्यहाँनिर बोराहरू छ, त्यहाँ धनियाँ छ त। ए धनियाँ त छैन पो हो के अरे।
लिन जानु पऱ्यो है। धन्य पाउँछ, म धन्य लिएर आउनु नआउनु नआइहाल्छ है।
ऊ त्यहीँनिर टनेलामै पाउँछ। ल ल
मलाई कस्तो हप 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 भयो कि यसो त हप मान्छे है, यस्तो हुँदो रहेछ कि
कसरी भयो अरे हप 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 हप।
हप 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 भएको कि मलाई गर्मी।
लु है, त्यस्तो साह्रो गर्मी चाहिँ छैन लु। Thank you मेरो दाजु। अब मासु बनाउँछु म ल।
तिमी छेउमा आउँदाखेरि मेरो नजर झुक्छ, कस्तो रोग लाग्यो मलाई, मिठो मिठो रुच्छ। तिम्रो नजरले बल्छी हानेछ, मेरो मुटुलाई त्यसले तानेछ। लौ न हजुर कसो गरौँ नसालु पृथ्वी बसेछ। यो गीत सुनेको छ नि तपाईँले है?
सुनेको छु तपाईँकै मुखबाट, तर मैले पहिला पहिला त सुनेको तिहार दसैँहरूतिर प्रायः चलिरहन्छ नि। ल अब एकछिनमा भेटौँ है त। तिम्रो नजरले बल्छी हानेछ अनि
मेरो मुटुलाई त्यसले तानेछ, लौ न हजुर कसो गरौँ नसालु पृथ्वी बसेछ।
हानेछ, लौ न हजुर कसो गर्यो आउँदैन। फोहोर आएको जस्तो छ नि त अर्जुन दाई। धनियाँ लिएर आएको मान्छे कता हरायो? ए आमा नुहाएको छैन अहिलेसम्म। ल
अब किन आत्तिएको, हामी आफ्नो सुरले नआउँछौँ नि। अहिले भर्खर धनी लिन जा भने अब अहिले फेरि धनी लिएर है यस्तो ठाउँ ठाउँ भने ठाउँ 10 रुपियाँ धनी हाम्रो त कपडाधारतिर भए पनि के भने 60 70 25 पर्छ, 10 रुपियाँ यति दिन्छ अनि
कस्तो राम्रो पर्छ पर्छ, कस्तो राम्रो। 10 रुपियाँको हो यो।
भगवान् कसम 10 रुपियाँ
म त नुहाइ पो सक्यो होला भनेको त। म यहाँ चिकन बनाउन आँटेको छु।
केही काम बाँकी छ।
फोहोर मैले अस्ति फ्यालेँ, अस्तिको हप्तामा, आज तपाईँको टर्न नि फेरि।
त्यो भएर आउनुपर्छ, साथै त आउनु गइहाल्छ।
अँ म त भाग लाउँछु म त।
तरकारी पकाइ गरेर के धन तरकारी अहिले म भनिहाल्छु। यहाँ प्याज काटेर राख्दै है, यहाँ ठिक्क पारेर
ल ल, त्यहाँ पोइजन पो हुन्छ त, धेरै काटेर राखिराख्नु हुँदैन।
होइन, हामीले पखालेर गरेर यो धन्य एउटा गिलासमा राख्नु भनेर पानी हालेर
उसले खालि त्यसरी राख्छ नि, कस्तो फ्रेस भएर नि बस्दो रहेछ है। तातो पानी छ है त्यहाँ,
यहाँ गरेदेखि देखि नि त्यो भनेको।
तातो पानी फ्याँकेको। ला फोहोर आयो अर्जुन दाई, जाउँ लु तपाईँ र म।
अनि के भयो त भने आइहाल्छ नि, आएर किन आत्तियो, बसिहाल्छ नि एकछिन, मान्छे सबैजना लाँदैछन्।
अँ एकैछिन जान्छ गाडी।
गएँ त्यसलाई अहिले म तानेर घिसेर ल्याइहाल्छु नि खोला पुगेर। त्यो दामी।
कस्तो राम्रो भयो नि।
अनि यसको अचार पिस्ने सट्ट गोलभेडा उसिनेर डल्ले खुर्सानी हालेर पिसेर
म त अचार त केहीको भन, अचारहरू टन्नै बनाइराखेको छु, बट्टा बट्टामा छ, त्यही खाने हो।
अब अहिले किन पठाउनु धन्य लिन
यहाँ चिकन बनाएको सबै डढिसक्यो क्या हो, तेल पनि फोहोर देखेन भने त्यहाँनिर तेल त्यहाँनिर छ क्या, तारेको तेलहरू हामी त फ्याल्छ नि त जहिले पनि। कि म आएर देखाइदिउँ, त्यहाँ छैन। अन्त देखेन कि भने देखेन भने ए
देखिसक्यो, देखेर लान्न देखेन भने
यहाँ पनि छ भने कि हेर, ऊ त्यत्तिकै गएको, यहाँ बोरामा छ भने, यहाँ बोरामा छ घर, यहाँ भद्रगोल छ।
अनि त्यहाँ पनि थियो नि त, अनि त्यहाँ कार्टुनमा पनि थियो नि, त्यो पनि यहीँ हालिदिउँ न।
के त्यो सेक्सी बनाएर जानु आँटेको कहाँ छ र कार्टुन?
यहाँ कालोहरू
ए हो
यस्तो चेप्ने मान्छे मलाई मन पर्दैन भनेको
आएको छ हौ, आएको छ, लिएर हिँड्नु न।
आएको छैन।
त्यो बाटो थाप्नु त हो, त्यो बाटोमा हालेर लानु न, हो त्यो उयो त सजिलो हुन्छ।
आमा अहिले म त भोलि ल्याएर पछारिदिन्छु, अनि त्यहाँबाट मेरो नआउने बाटोमा अनि यो फोहोर हाल्ने बोरा भयो नि कहाँ हाल्छु त नि म।
अनि के भयो त, बोरा छ त अनि यो
अर्को नम्बर म त दिँदैन दिँदैन कसैले नि बात लुगा राखेर जान्छ आउँछ।
ल हाम्रो चाहिँ सुकुटी नपान हुँदैछ यहाँनिर, सुकुटी नाप्दै दिँदै छोप्दै हाल्नुपर्छ अबि।
छोपिदिइहाल छोपिदिइहाल छोपिदिइहाल्न पर्छ खै छोपिदिइहाल्न पर्छ।
यहाँनिर हिसाब किताब गर्दैछु म। हजुर अर्जुन दाइले इस्कुस र इस्कुसको मुन्टा र बनाएको छ, अब माम खाने।
यस्तो मुन्टा र आलु बनाएको छु।
पुरा डिस्टर्ब गर्छ क्या हामीलाई काम गर्न।
परेलीले झिमझिम गर्दा तिमी बोली चिन्छौ, मुसु मुसु हाँसिदिँदा, मुसु मुसु हाँसिदिँदा लौन भूतकै पारिदिन्छ।
टासी भाइ उहाँ हेर न अर्जुन दाईको गीत यहाँ।
परेलीले झिमझिम गर्दा तिमी बोली चिन्छौ।
ए नक्कले भर्खर हाम्रो प्याकिङ हुँदैछ यहाँनिर।
होइन, म चाहिँ पुर्याउन जान्छु तलसम्म।
ल तलसम्म त अनि त्यहाँबाट त पठाउनेले लगिहाल्छ नि। ल
मै जान भन्ने भएन।
सही बात।
लङ्का मार्ने हनुमान जसपा ढिँडो भने जस्तो यहाँ हात गाडी गाडी गरेर मैले नै मोल्दै गएँ नि हिजो।
अब यो अन्जुले नि गरे हो है,
त्यो त उसले पनि गरे कि मैले मोल्न त मैले मोलेको हो नि त।
लास्टमा गरे हो।
नुन कम थियो नि त, नुन तपाईँ लिन जानुभन्दा तपाईँ लुगा साट्न जानुभयो नि त हिजो।
लिएर त मैले हेर्नु
ठिक भएन, आफै गएर लिएर आएको लुगा पनि लास्टमा ठिक भएन।
अँ हो, हिजो साट्नु गएको, राति 12 बजे आइपुगेको थियो लुगा साटेर।
ए हामीले साउजीलाई भनिसकेँ मैले। अब त्यही होला नि मान्छे 12 बजी हिँड्छु भनेर पत्लै सुरु त 12 बजीसम्म हिँड्नु।
थाहा छैन
अस्ति नै 11 बजी हिँड्दाखेरि मोबाइल लिएर गयो नाचले मागेर। अब अहिले के थाहा फोन गर्छु अब पऱ्यो मलाई भनेपछि दिनु परेन।
किन दिएको त मोबाइल अनि मागेर?
फोन दिने बित्तिकै त मान्छे त दौडिहाल्यो।
उसको मोबाइल चोरी भएको
म त थुचुक्कै बसेँ, के अरे होला भनेर बसेँ है। म त पागल भएर यसो छिटछिट पसिना छुटेँ झन्डै
त्यस्तो। ल धनियाँको र टमाटरको अचार बनाउँदैछु। अघि बिहानै लिएर आउनुभएको लखनी दाजुले मस्त बनाउँदैछु है। ल उसले चाहिँ यहाँ हेरेर बसिरहेछ।
रिसाइहाल्ने बानी। अब
ल हामी चाहिँ मजाले माथिबाट बोकेर लिएर आएको छौँ। आज बप्सुकुटीको अचार चाहिँ ओ पऱ्यो खानु मलाई कति भयो नि त। उसले चाहिँ उहाँ भागमै हालेर ल्याएको छ। अनि चिकन ग्रेभी, यो इस्कुसको मुन्टा, आलु अर्जुन दाजुले बनाउनु भएको, यो टमाटरको अचार चाहिँ मैले पिनेको है। यो अब मस्त खाइन्छ ल। ल खतरा भएको छ। अब माम खाने मुनि नै झरेको क्या, माथि काना कुकु ए मेसिन कराएर खप्पी खानु छैन भने। नमस्ते सबैजनालाई स्वागत छ हाम्रो PM family भाइब्समा है।
जिवा
आज चाहिँ हामीले चट्ट लाएर के के लिएर आएको छौँ भन्ने अघि पनि भनेको छु हजुरहरूलाई। भनिदिन्छ अर्जुन दाजु।
यो बक्सुकुटीको अचार, यो कुखुरीको मासु है, अनि यो स्कुलको
अचार विचार अर्जुन दाले चाहिँ भागमा हालेर ल्याउनु भएको छ। ओहो अर्जुन दा यो टेबल त हल्लिरहेछ नि त, अनि के हाल्ने कुरा थियो त यहाँ?
भारी
यस्तो गरिदिन्छ क्या मान्छेलाई, हगुम हगुम मुतुम मुतुम बनाइदिन्छ एकैछिनमा।
त्यस्तो गरिन्छ नि मान्छेहरूले। एकछिन
टासी बाबु सिसा कहाँको हो र यो?
हजुर। अस्ति काटेर ल्याएको नि दिदी, तल गएर
ए ए त्यो टेबलको लागि
होइन दिदी, यो उसको लागि।
झ्यालको लागि हो भएछ।
नै हजुरहरूलाई स्वागत छ। टमाटरको अचार अनि त्यसपछि इस्कुसको मुन्टा, आलु है, चट्ट लाएर यी दामी बनाएको छ। आफ्नो भाग आफू आफै पक्रिनु होला है कृपया गरेर।
हजुर
अनि टमाटरको अचार, यो प्लेट चाहिँ हटाइदिनु ल दाजु, उता सन्चै हुनुहुन्छ होला भन्दै।
धेरै भरोसा आशा राखेको छौँ है दाजुबहिनीको तर्फबाट। अनि हाल्न परिहाल्यो नि अब।
अचार हालिदिनु दाजु, नुन चाहिँ लगायो नि चाख्नु
अनि मेरो बहिनीको चाहिँ फेरि सानो छ है खुर्सानी हेर्ने।
छड्न त्यहाँ नगराउनु धेरै, बैफली हुने होइन धेरै।
म चाहिँ है
मलाई बैफली भन्नुहुन्छ नि त, हजुर पनि बैफली।
चम्चा चाहिँ मैले ल्याएँ नि फेरि त
जसले ल्यायो भने भइहाल्यो त, साह्रो सुनाउनु पर्ने उतार उतार
पर्छ। अनि सबै आज बिहान कति खुसी लाग्यो।
हो। ल सबैलाई से
हामी त गीत भनेर है सबैलाई फेरि हामीले यसको नाम उसको नाम भने होइन कि उहाँ चाहिँ आज बिहान 4 बजे यहाँको 4 बजे थिएँ मलाई फोन गर्दा। अनि ल हाम्रो चाहिँ सबै कुरा अलरेडी भए खान आएको। हजुरले खानु भएको चाहिँ छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई
अचार ल भन्दै खाइम है। अब पहिला अचारसँग हो, टमाटरको अचारसँग खाइदिने म त।
पहिला स्कुलमा खाऊ।
इस्कुसको मुन्टा 5वटा हालेको छु मैले
के
उयो डल्ले खोर्सानी क्या तरकारीमा, ए तरकारीमा अरे अचारमा।
हो अचार भन्नु न, बोल्दा बोल्दा बिर्सिनुहुन्छ कि कहिले कहिले।
तरकारी पनि मैले बनाए जस्तो लाग्छ घरिघरि त, कस्तो भएको छ खै टेस्ट हामी।
चिकन पनि पर्लै मिठो आज मैया।
कुन चिकन मिठो बनाएको छु नि आज मैले।
दामी च्वाक।
मासु नै चाहिँदैन
ओहो च्वाक, कस्तो मासु चाहिँदैन भन्दा मासु खाँदैछ।
भनेको त्यति मिठो भयो कि।
अचार हालिदिउँ
यहीँ छ, यहीँ छ।
होइन? कस्तो मिठो भएको अझ हुन्छ।
म त केही खाँदिनँ।
आज तपाईँले माम खानुभयो कि भएन साथी? खानुभयो है? कस्तो भएको छ अन्डा करी, एग करी?
अल्लै मिठो।
फेरि हाम्रो बिहान अर्कै बेलुका अर्कै पर्छ। ए बेलुका अरे दिनमा बिहान नानीहरूको लागि छुट्टै, हाम्रो लागि छुट्टै, छुट्टै छुट्टै भन्दा नि अब हामी आरामले बनाएर खाइन्छ। अनि बेलुका चाहिँ अनि यही तरकारीहरू बाँकी रहन्छ नि त बच्चाहरूलाई, यो इस्कुसको मुन्टाको झोल छ नानीहरूलाई पनि। खतरा बनाउनु भएछ दाजु।
यसको मन्डको झोला खानु मन लागेको थियो कि त्यस गरी मसला धेरै भएको छ त। अनि भन्ने के बानी
अस्ति तपाईँ र ज्वाइँ खानुभएको थियो नि राँगो मासु, हो त्यो कमेन्टमा चाहिँ कस्तो धेरै ओइल हालेको त्यस्तो हेल्दी होइन भन्नु चाहिँ यता है, यता अर्कोलाई हेर्नु
छैन है, त्यस्तो पराई ढालेको प्रायः मासु पनि।
थियो, ओइल थियो अलिक, यहाँसम्मै सुनिँदो रहेछ। मेसिन त घाँ गरेको अलिक ठुलो स्वरमा बोल्ने, माथिको साउन्ड के।
अब माथि बसेर झन् के हालत हुन्थ्यो त।
अनि अब त्यही भएर यहाँ आएको। दामी
ल ल्याऊ है खाना
थुनिदिएको के, साह्रो साउन्ड आयो क्या।
धेरै मिठो भएको।
एउटा ल्याउँछु,
त्यो तरकारी खानु नि काँचो कसले खान्छ?
कस्तो मिठो लाग्यो म त।
मुख चाहिँ मान्नै पर्छ,
जडी चाहिँ फालिदिनुपर्छ यो। के दाजु
मुख चाहिँ मान्नै पर्छ। मलाई कुरै कुरा हाँस्नु लागेको छ।
के कुरा भन्नु त,
पर्लै खानु मन लाग्यो भनेर अनि खानी खाने, अनि त्यसलाई मलाई यो नाख लाग्यो भन्ने कि त्यो प्रेग्नेन्ट भएको मान्छे र
कस्तो अप्ठ्यारो भएको आज मलाई। यो घ्यार्र हल्लियो के हो यहाँ, यो टेबल के भएको छ? सन्चना भएको छ तपाईँकोतिर चाहिँ उयो नपुगेको रहेछ क्या हो त्यहाँ
के हान्ने होला त अब।
घ्यात्तक घ्यात्रक भयो क्या। उसो समाउनु न यहाँ
ल
समाएर खानु अब घ्यात्रक घ्यात्रक भयो क्या यसरी भ्याट भ्याट। खोर्सानी त तालु फुट्ने गरी छ है पिरो।
एकैछिन भयो, मैले हालिहाल्छु कि अनि काट्छ त्यो।
हो ल छ रहेछ त कापी एकछिन है।
यो त हाल्ने त हाल्ने
त्यता तपाईँ भयो बल्ल अलिक भयो नि त।
अब भयो त।
हामीले चाहिँ टेबलको व्यवस्था गरेर आएको है, फेरि बिसाइ बिसाइ टेबल घ्याटाक घ्याटाक घिडिक घिडिक भयो क्या।
अझै राम्रो जस्तो भनेर छोडेको छैन है।
म भएको भए अघि आएर गर्थेँ मैले, मामुहरू पस्केँ नि त, तपाईँले गर्छ होला भनेर नि मैले चाहिँ।
मलाई फेरि त्यस्तो कुराहरू केही ध्यानै नजाने कि अनुहारमा गरे अर्जुन लाग्छ
कस्तो मिठो भएको।
सबै कुरा है।
यो इस्कुसको मुन्टा त झन् सोलिड
जीवनमा नबिर्सिने होइन।
हेर माथि भएको भए म दालमोटसँग कति खान्थेँ होला यो अचार।
ल हामीले चियाहरू खोल्न पर्ने कि हावा आउँथ्यो नि, कस्तो राम्रो छ।
यो खोल्दा छु नि त मैले। ल भयो,
त्यही भएर त नि भयो नि।
खानु पनि सुक्खासँग नदिने भयो। घरि के भन्छ घरि गयो
के पुग्यो अहिले म खानु भने आफै हाल्छ।
हालिदिउँ अचार। अचार त खान्छु म त, परलाई मिठो लाग्छ क्या टमाटरको अचार पनि,
कोची गई खान पर्दैन कि, बढी भए बेलुकालाई नि हुन्छ,
धनियाँको अचार, पिसेको अचार। के दाजु
बेसी भए बेलुकालाई नि हुन्छ, कोची कोची खान पर्दैन।
आज मैले बनाएको चिकन दामी भएछ हौ, परलाई मिठो भयो।
पर्लै पाइन्छ।
पानी रहेछ
पहिला ल्याएर खाएको मैले होइन,
कतिवटा खानुभयो खोर्सानी?
खाँदा जाँदा कतिवटा हुन्छ हुन्छ।
होइन कि म त एउटाबाट दुइटा खानु छैन, पिरो भयो
पिरो खुर्सानी त बेस गरी पिरो पनि मिठो पनि,
मिठो।
मिठो खुर्सानी हो कि। म त स्कुलमा
झोल चाहिँ किन नखानु, पिउनु है नफाल्ने।
खाने अहिले पिउँछु।
यसो झन् झोल रस त खाने हो मेन त। खोर्सानी कतिवटा हालेको रहेछ तरकारीमा पनि दाजुले?
पढ गर्नु हजुर ल ल
कतिवटा?
सता त बाँकी कुरो गर्नुपर्छ होइन, फटाफट भन्दा कि तपाईँहरूले मामा आएर भन्नुहुन्छ परिवारहरू साह्रो माया लाग्छ।
हो हो मामले एकदम फुट्रो भयो खानु नि त, मन नमार्ने मन नमार्ने।
अबे अरू कुरा मन मार्ने, खानेकुरा मन मारिन्न।
म पनि हो सेम। दाइ खोर्सानी चाहिँ हामीले सोलिड ल्याएर चाहिँ यो पालि चाहिँ अस्ति नैको लटको भन्दा पनि अब चाहिँ पिराउन थालेछ खोर्सानी।
अनि
तपाईँ मान्छे तिखर भएर होला चिन्ने है, तर म पनि चिन्छु है खोर्सानी चाहिँ।
अर्काले किन ल्याइदियो भने, अर्काले किन ल्याइदियो भने यो पिरो छ यो छैन भन्ने हो। आफू गएर कहिले अस्तिको दिन हो त्यही पनि छान्न त आयो त तिमी,
म त खाँदिनँ है,
त्यो साबुनले छान्न पनि मिल्दैन भनिरहेको थियो क्या।
म त जस्तो दिन्छ त्यस्तै लिएर बिचरा उनीहरू पनि अब एक दुई पैसा हुन्छ भनेर लिएर गर्ने हो नि त। अनि त्यो कुहिया पिप्राहरू चाहिँ कसले लान्छ र, मिक्स माक्स गरेर ल्याउने नि। अनि त्यो बिल्लिएकोहरू पनि धोइ धाइ गरेर यसो सुकाएर तरकारीहरूमा पड्काउनुहुन्छ अथवा तरकारीमा हाल्नुहुन्छ नि त। म चाहिँ त्यस्तो गर्छु है।
धन्यवाद तपाईँलाई।
प्रायः हामी चाहिँ तरकारी पसलमा गइन्छ, झ्यामझुमै ल्याइन्छ। यो कति केजी कसरी केजी हो के हो भन्ने नै थाहा हुन्न क्या खास वास्तवमा, त्यस्तो खालको हो क्या हामी चाहिँ।
जति लाग्यो मतलब छैन, दुला दुला नि त्यो हो, दुलालाई पनि केही थाहा छैन। पछि सोद्धाखेरि यो कति भयो भने त्यहाँ एकै ठाउँमा हिसाब गरेको थिएँ भन्ने हो।
त्यो बानी सुधार्नु पर्ने छ क्या, मैले सुधार्छु सुधार्छु भन्छु बिर्सिजान्छु भने।
अनि दुलाले नि हाम्रो सोध्ने हो, कोही कुरा चित्त बुझ्छ, कोही कुरा बुझ्दैन।
त्यो राम्रो हो त्यो चाहिँ है।
यही पसलको भाउ त्यो पसलमा थाहा हुन्न, त्यो पसल हजुर
होइन, म नि सोध्नु चाहिँ सोध्छु कि कसरी केजी हो भनेर सोध्नु चाहिँ सोध्छु, तर याद हुँदैन कसरी केजी कसरी केजी अनि कसरी किनेर ल्यायो भनेर कसैले सोध्यो भने बिर्सिजान्छु क्या, थाहा हुँदैन क्या।
होस् ठिक ठाउँमा राख्ने गरेर है।
अचार खानु थोरै, कस्तो मिठो भएको अचार त धनियाँको।
धनियाँ अचार मेरो पनि फेभरेट हो।
अर्जुन दाले पिस्न म यहाँ अचार खानुपर्छ भन्नुभयो, म चाहिँ बट्टाहरूकै पर्दैन भन्दै थिएँ, पछि त
यो थालमा बानी भएछ खाना
फेरि अचार नभइकन हुँदैन क्या, 5-6 थरी अचार बिना म र अर्जुन दालाई चाहिँ तरकारी एउटै भए पनि पुग्छ मलाई, झोल लाए पनि लागोस् नलाए पनि, तर अचार चाहिँ क्या 2-3 वटा थोक मनपर्ने क्या, किन होला है?
आफ्नो बानी भएर नहुने बिचरा के गर्ने। अब अहिले यहाँ त गोलभेडा अचार छ, चिकन छ, यसको ऊ छ। अब यत्रो पहिला हाल्ने, अरू नपुगे थप्ने पनि होला। खाएर धेरै कुछ छ। केही नभए पनि दिनमा अचार बनाएको दिन दुई बट्टा उसै त कति कति चाहना दिने त प्लेट हालेर दिने त कति कति होइन। फेरि त्यो चाहिँ एउटा कति कति फलाउने अनि आफै खाने हो। जतिले भिडियोमा मात्रै देखा आएपछि पनि खाइरहने हो। अनि के फाइदा हुन्छ भन्ने त जे होस् बनाउन यताउति गर्न पुगे त्यति गर्छु। राम्रो के मान्छे सफा भनेको थियो त बिहान गीता बहिनीले, मेरो काइली बहिनीको मनमा एउटै उ छैन, सबै एकदमै सफा मन छ, हिमालको चुहो पानी जस्तै भन्नुभएको थियो।
मेरो गीता दिदीले I love you my darling Gita darling दिदी हो, सबैलाई I love you है मेरो तर्फबाट।
हजुर
म त फेरि भेटेपछि I love you हो, भेटेपछि अनि यसो हुन्छ मलाई, किन I love you चाहिँ भनिहाल्नु पर्यो भने म त I love you भनिदिन्छु म त।
उहाँको साथी पनि आउनु भएको रहेछ। गीत पनि I love you love you भन्ने गीत थियो नि एउटा, त्यो फिल्म हेरेर चाहिँ।
हो
अनि त्यही भएर म चाहिँ खाएर मेरो बहिनीले एकछिन साथी बस्छु। यस्तै हो सबै परिवारहरूले भन्नुभएको, दिदी बहिनीहरू तपाईँले गर्दा कति रोएँ भन्नुभएको। मलाई नि त्यस्तो त्यस्तो गर्दा गर्दै अब केही सम्झ्यो भने त्यस्तो भइहाल्छ।
अस्तिको भिडियोमा
अनि अस्तिको भिडियो हेरेर म रोएँ भन्ने धेरैले फोन गरेर पनि भन्नुभएको कि मलाई, म पनि रोएँ।
ए
त्यस्तो नगर्नु दाइ नगर्नु, हजुरको लागि हामी छौँ, बहिनीहरू छ, काइली बहिनी छ, कति मान्छेहरू तपाईँको लागि गरिरहेको छ, तपाईँ टेन्सन नलिनु, त्यसरी नरुनु, जे हुनु भयो त्यो कुराहरू सबै बिर्सिनु भनेर भन्नुभएको। धन्यवाद त्यति भनिदिएकोमा पनि हजुरहरूलाई।
कपडा कतिखेर
यो टी सर्ट कस्तो, यो टी सर्ट कति देखा मलाई अनि हेर नि साँच्ची
सेक्सी देखेछ, सेक्सी हो, सेक्सी देखेछ। 10 चोटि भनिराख्नु पर्दैन नि त तपाईँलाई, भित्रै मनदेखिको कुसुम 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 चाहिँ कहिले हुन्छ खास?
जहिले नै हुन्छ नि, भए पनि म त्यो मनमा लिन्न। अनि कहिले कहिले साह्रै खाएँ
होइन क्या,
रुगा विश्व भइसक्यो होला भनेर त भएर आइन्छ है।
मलाई मजाले भएको छैन नि, उसुम उसुम उतुम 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 कहिले हुन्छ भनेको क्या।
मुदुम मुदुम जहिले भएर खानु के के सोधे के सोधे बच्चाले जस्तो गरेर के
कस्तो मिठो भएको आज, सब थोक मिठो।
यसरी खाइ आफू चाहिँ जाइनाले त के थाहा हुन्छ, थाहै हुँदैन।
मेरो बुढाले त भरे आएर मलाई पप्पी गर्नुहुन्छ अरे, पप्पी
पपी गर्ने नि सबैले सुनाउनु पर्छ त, पपी गर्नुहुन्छ।
I love you Gurung sir भनेपछि त्यही हो पप्पी हाम्रो। एकजनाले क्या पहिला यो काइमलाई हाम्रो गाउँको बोका चाहिएको कमेन्ट क्या कमेन्ट, मैले भिडियोमा नि भनेको छु के अरे, यो माथिल्लो घरको साइली दिदीको हो कि साइली आमाको बोका ठुलो भइरहेछ भन्नुभएको थियो क्या। मैले नाम पनि मेन्सन गरेको थिएँ के अरे, यस्तो हाँस उठेको होइन मलाई त बाबा।
अनि कुरै त्यस्तो बाख्री जस्तो गरिदिने अनि मान्छेले भनिहाल्छ नि
जिस्किँदा हाँस्दा के हुन्छ त? मच्छर प्रकृतिले दिएको नियम हो। के कुरा गरिस् हजुरले? ल भन्नुहोस् त।
के भन्ने,
तपाईँ भन्नु न ल, प्रकृतिले दिएको हो कि होइन त्यो भनेको चिज?
अनि दिएको भनेर त भनिरहनु पर्छ र। बेलुका न्याकी न्याकी हुने होला।
हिजो बेलुका त मैले भात खाइनँ नि, ढिलो खाएको थिएँ नि त हिजो हामीले,
अब त्यस्तो नभन्ने गरेन, न्याकी न्याकी भएको भने कति खाँदो रहेछ भनेर भन्छन् भनेर त्यसो गरेर कि जस्तो नि लागेको मलाई बेलुका मन मारेर पक्कै। अनि आए भात पढ्न चाहिँ हावा भइहाल्थ्यो, अन्त खाएँ।
ढिलो खाना खाएको थियो नि त हिजो।
स्कुलको मटर मिठो भए,
स्कुलको मुन्टा होइन, स्कुल
स्कुलको मटर, स्कुलको म त स्कुलै भन्थेँ कि बच्चैदेखि त। हाम्रो गाउँतिर त हुँदैन कि, माथि एकदम हिल साइड पनि होइन, एकदम प्लेन साइड पनि होइन, त्यो बिचकोलाई के भन्छ?
खै त बेसी होला,
बेसी त तलै भइहाल्यो नि भनेको।
ए हो माथि होला नि त त्यसो।
माथि पनि अब लेक भयो होइन, त्यो बिचकोलाई के भन्छ? ठिक्क के त्यस्तो छ कि
गरम ठाउँ नै हो त्यो, तर तपाईँहरू पनि है हिल साइड भयो भने
त्यस्तो तल छैन।
होइन बेसकन गरम हो। अब हामी गएको छौँ जमानामा। साँच्चै अर्जुन दाइ र तपाईँ कहाँ भेट्नु भएको अनि भेनालाई बिहे नगर्नुभन्दा अगाडि चिन्नु भएको सबै स्टोरी भन्नु न भनेर चाहिँ भन्ने हो एक दिन।
अहिले भन्नु भइहाल्छ नि। यही दिन चाहिँ किन पसिन पऱ्यो होइन? आज के नमिले के नमिले जस्तो देखाएको छु मैले, किन
सनस्क्रिन टाटी पाङ्गै देखायो होला हो किन?
होइन? अब उसले आधी पाउडर त झन् आधी नै लाउने हो, ल हेर्ने स्याहार नि अहिले त फर्किँदैन नि, यहाँ लायो नि स्याहार मात्रै लाउने हो।
अझै झन्डै यति मात्रै लाउँछु, थाहा छ उहाँहरूलाई, माथि लाउँदिनँ होला, सिक लाउँछ। मुनि चिउरामा चाहिँ धेरै आउँछ नि त उयो।
ल नि सर
कस्तो के देखाए के देखाए भन्नाले के देखाए, कस्तो कस्तो भन्नाले भन्नु न।
कस्तो कस्तो देखायो क्या, राम्री पनि होइन नराम्री पनि होइन, के जस्तो देखायो मलाई पनि त्यस्तो यो टी सर्ट अरेन्ज कलर भएर कस्तो कस्तो लाग्यो।
सेउसी सेउसी कुरा गरेर त्यस्तो लाग्यो हो तपाईँलाई आज?
होइन होइन त्यस्तो लागेन नगर, त्यो भन्न पनि जान्दिनँ म।
भन्नु पनि नजान्ने मान्छे भन्नु झन् भित्रभित्र क्या डेन्जर हुन्छ नि फेरि। त्यो कुरा चाहिँ याद हो, भएको कुरा हामीलाई थाहा छैन र।
छैन हामी त्यस्तो कुराहरूमा भाषा भने भाषा के भाषा भने
अब हामी त के पनि थाहा छैन, के पनि ताने छैन, कुनै केही जाने छैन भन्दा भित्रभित्र डेन्जर।
त्यो चाहिँ कुरा हो होला। हो साह्रो लाइट घरिघरि देखेन। माइकालाई खाना दिइसक्यो है, पनि ल्याइदिन्छु म खाना उठ्छु म।
मलाई त्यो वाक्कै लाग्छ घरिघरि भन्छ। मार्यो हँसाएर चाहिँ
मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। आफ्नो पाला गीत, हाम्रो पाला गीत त कति राम्रो राम्रो।
कस्तो राम्रो है यो। मनले राख्ला है गाउनु।
यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाशै बाँध्नु सजिलो होला, मन बाँध्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ।
धिन तिन टिङ टाङ टाङ तिन टिङ टाङ
मोहनी लाग्ला है गाउँलेको बोलीले, घिन घिना घिन ताङ, घिन घिना घिन ताङ, ताङ घिना घिन ताङ, ताङ घिना घिन ताङ, घिन घिना घिन ताङ, हो घिन घिना घिन ताङ भन्यो नि त, भन्न आउँदैन।
टाङ दिन टिङ टाङ। मनपर्छ मलाई नि गीत।
एकचोटि त उसमा जाउँ न गीत गाउने ठाउँमा, के भन्छ अरे त्यसलाई, इन्द्रेणी हो कि त्यहाँ त पैसा कस्ट तिरेर जानुपर्छ भन्ने सुनेको थियो हो।
इन्द्रानी गीत गाउँ
त्यहाँभित्र इन्ट्रान्स गर्दाखेरि, तर थाहा छैन, थाहा चाहिँ छैन है, तर पैसा तिरेर जानुपर्छ जस्तो लागेको छ मलाई, किनभने मैले कता कता सुनेको है त्यो चाहिँ।
हामी अहिलेसम्म गाएको छैन होइन,
जाउँ न एकचोटि जाने हो, तर गएर के गर्ने, दोहोरी गीत त तपाईँले मात्रै गाउने हो, फेरि हामीलाई आउँदैन
त्यहाँ गाउने मान्छे भइहाल्छ नि।
हो।
श्यामरालाई भनेको थिएँ है, खालि पनि लम्री गरेर लन्ठन मात्र भएर जान्छ। जाने भने उसले म जाने भनेको थिएँ कि जान्छु तपाईँलाई त्यहाँ कार्यक्रम म गएको बेला लिएर जान्छु भनेको थिएँ।
ल भन्दै आजको यो दाजु बहिनीको खानपिन हाँसी मजा के कस्तो लाग्छ होला, फेरि खालठड्डा मात्रै लिइदिनु होला है, तैँले कति इत्रेको he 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 नभनिदिनु होला है। है दाजु।
भन्नुहुन्न नि त्यस्तो, सबैजनाले कहीँ राम्रो भन्नुभएको छ, त्यस्तो भन्नुभएको छैन खासै, त्यस्तो भन्नुभएको छ त हजुरहरूले छैन नि है। मलाई चाहिँ
अनि त्यही हो, आजको हाम्रो यो मुकबाङ भिडियो के कस्तो लाग्छ भनिदिनु होला भन्दै आजको यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ होइन दाजु?
वारी खोला पारीमा खोला बिचैमा पापी दोफाना, वारी खोला पारीमा खोला बिचैमा पापी दोबना, बिर्सनीले बिर्सीमा गए व्यर्थै हुन्छ व्यर्थै मन, बिर्सनीले बिर्सीमा गयो
बिचैमा पापी बिर्सीमा गयो किन रुन्छौ व्यर्थै यो मन। त्यो बिर्सीमा गयो
किन रुन्छ व्यर्थै।
यस्तै हो क्या हामी है दाजु।
फेरि यो सबै चाहिँ राख्नुहुन्छ राख्नुहुन्न उहाँको चाहिँ होइन, म त बुझ्दिनँ, केही कुरामा कुरा बुझ्न सक्दिनँ, एडिट गर्ने भन्नुहुन्छ। अनि त्यहाँ चिम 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 गर्दा अनि ठ्याक्क मोबाइल यसरी लिएर बस्नुहुन्छ, एडिट गर्दा अनि निधाएर मोबाइल मोबाइलभित्र झर्छ, अनि जम्मै काटिदिन्छ फेरि है सबै। कस्तो भयो है त्यसो कुराहरू विचार गर्ने सबैजनाले। अनि यस्तो राम्रो भिडियो बनाए गीत भने रमाइलो गऱ्यो गऱ्यो होइन सबै काटिदिन्छ कि उसले।
यस्तो हुन्छ के, त्यो लामो भइदिन्छ नि, अल्छी पनि लाग्छ कि त्यो धेरै। अब यहाँ अहिले त गर्नु त गरिन्छ, तर पछि एडिट गर्दै गएपछि कति लामो हुन्छ कि, अनि अल्छी लाग्छ क्या।
ल नबनाउँ अब यो नकाट्ने बरु नबनाउने अब भयो है। अब हामी चाहिँ कस्तो भने ल अब आज दाजुबहिनीको भिडियो कस्तो लाग्छ, हामी मुकब्याङ भिडियो के अब कस्तो लाग्छ।
के भिडियो अरे भनिदिनु त।
अनि हामी काइला, अर्जुन दाई, बेन्सन, मिस्का, दिपिकालाई धेरै माया गरिदिनु भयो हजुरहरूले, हामीलाई पनि त्योभन्दा बढी बढी धेरै माया छ।
धेरै माया गरिदिनु भएको छ।
दाजुबहिनी गन्थन मन्थन अब कति लामो भिडियो हुन्छ होला, कहिले उ लाग्छ के कस्तो छ कमेन्टमा भनिदिनु भन्दै आजको हाम्रो दाजुबहिनीको तर्फबाट उडी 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 चुप्पा I love you crore love.
तर्फबाट उडी उडी चुप्पा Flying kiss पनि हानिदिएको ल मैले। तपाईँको मिठो कि मेरो मिठो सेउसी माम खाएर आएर पुरै यहाँ मलाई भिडियो थोरै भयो भनेर अलिअलि करा छैन भने
अनि भए त जम्मा किन काट्न पऱ्यो भनेको
काट्दिनँ अबदेखिको चाहिँ म नकाट्ने।
जम्मा काट्ने कि जम्मा अस्ति यस्तो राम्रो राम्रो गीत भनेको थिएँ मैले, त्यो गीतहरू सबै काटेर छ।
म अब काट्दिनँ कि, मलाई कस्तो अल्छी लागेर नि। यहाँ आफ्नो भत्रको छ यहाँ।
डाँडाको गुरुङ गरेर कसै पाइएन, कहिले सिक्ने होला भनेर बेला कहिले सिकेन।
के अरे दाजु?
डाँडाबाट गुरुङ अकस्मात मेरो कुखुरा भन्दा पनि बढी भएको मलाई आज सिक्यो भनेर के
ए आमा हो, माथि के भयो नि, ढले क्या हो के के?
घर पनि कहिल्यै नसुकिने भयो।